बहराइनमा आयोजित 30औं विश्व आदिवासी दिवसको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत, बधाई ज्ञापन गर्न चाहन्छु। खास गरी आजको यस कार्यक्रमका सभापति तथा नेपाल आदिवासी जनजाति महासङ्घ बहराइनका अध्यक्ष वीरेन्द्र तुम्बापोज्यू, नेपाली क्लबका अध्यक्ष दीपक गुरुङज्यू, एनआरएनए बहराइनका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध सल्लाहकारज्यूहरू तथा सदस्यज्यूहरू, बहराइनमा रहनुभएका वैचारिक सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू तथा अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ सबैमा, दिदीबहिनी सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै हर्षविभोरको क्षण पनि भयो, यस अर्थमा कि विश्व आदिवासी दिवस मनाउने क्रममा यहाँ जुन प्रस्तुति सबै जातीय सङ्गठनहरूको प्रतिनिधित्व गर्ने गरेको भएको छ, विशिष्ट भएको छ र कलाकारहरूले अत्यन्तै मौलिक ढङ्गले बहराइनमा आएर नेपालको प्रस्तुति दिनुभएको छ। त्यसको लागि म सम्पूर्ण कलाकारज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी विश्व आदिवासी दिवस हामी किन मनाउँछौँ भन्ने कुरा मन्थन गर्दा पूर्ववक्ता साथीहरू सबैले भन्नुभएको छ, विश्व आदिवासी दिवस मनाउनुको मौलिक अर्थ तात्पर्य के हुन सक्छ भने आफ्नो मौलिक पहिचानलाई, इतिहासदेखिको आफ्नो धरोहर, भाषा, संस्कृति, सभ्यता, मौलिक परम्परा त्यसलाई जोगाइराख्ने, जोगाइराख्नको लागि त्यसलाई क्रमशः अनुसरण गर्दै जाने, हरेक पुस्तालाई दीक्षित गर्दै जाने र विकास निर्माणका सिलसिलामा प्रकृतिको दोहन गर्न नदिनको लागि आफ्नो त्यो श्रेष्ठ अद्वितीय मौलिकता, सभ्यता, परम्परालाई जोगाइराख्ने र त्यो रहन सहन शैली र जुन ज्ञान आदिवासी जनजातिहरूले हासिल गरिरहेका हुन्छन् जीवनयापनको निम्ति, प्रकृति पूजाको निम्ति, यो इकोसिस्टम जुन छ यसको लागि जोगाइराख्नको लागि हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। विश्व अत्यन्तै सुन्दर छ र त्यो सुन्दरताको धरोहरलाई बचाइराख्नको लागि मौलिक संस्कृति र आदिवासी संस्कृति, सभ्यता, परम्परालाई जोगाइराख्नुपर्छ र विकासको नाममा त्यसलाई धुमिल पार्नु हुँदैन र त्यसलाई जोगाउनको लागि अझ पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने कुरालाई मनन गर्नको लागि विश्व आदिवासी दिवस मनाउँदै आइएको कुरा मलाई लाग्दछ। र त्यो मनाउने क्रममा आज हामी यहाँ उपस्थित भएर जुन ढङ्गले हामीले प्रस्तुति दियौँ, भावना व्यक्त गऱ्यौँ र यो कार्यक्रमलाई यसरी भव्यताका साथ, सफलताका साथ सम्पन्न गर्दै गऱ्यौँ, त्यसले देखाउँछ कि नेपालबाट हामी नेपालीहरू स्वदेशमा र विदेशमा र संसारमा, विश्वमा आफ्नो पहिचानलाई सगर्व प्रस्तुत गर्न सक्छौँ, गरिरहेका छौँ र त्यसको जगेर्नाको निम्ति हामी सबै प्रतिबद्ध छौँ, ऐक्यबद्ध छौँ। अर्थात् अनेकतामा एकताको निम्ति हामी सबै लागिरहेका छौँ। संसारमा अहिले भनिन्छ, संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार पनि करिब 7000 भाषाहरू छन्, 5000 सम्प्रदायहरू छन्, जात जनजातिहरूका सम्प्रदायहरू छन् र 6% जनसङ्ख्या आदिवासी जनसङ्ख्या छ। यही कुरालाई नेपालको हिसाबमा हेर्ने हो भने अहिले पछिल्लो पटकको गणना अनुसार 60वटा आदिवासी जनजातिहरू सूचीकृत रहेको अवस्थामा छन् र 131 वटा भाषाहरूले पछिल्लो पटक 8वटा नयाँ भाषाहरू आइसकेका छन्, तिनीहरूको हामीले काउन्ट गरेका छौँ र अहिले 131 वटा भाषाहरू नेपालमा बोलिन्छन्। त्यसलाई कतिपय लोपोन्मुख अवस्थामा पनि छन्, तिनीहरूलाई जोगाइराख्नुपर्ने र त्यो हाम्रो सांस्कृतिक धरोहर, त्यो मौलिक धरोहर, त्यसलाई जोगाइराख्नुपर्ने खाँचो पनि रहेको छ। यो खाँचोलाई मनन गर्दै आदिवासी जनजातिहरूको आफ्नो अधिकार हित संरक्षणको लागि प्रतिबद्ध रहनुपर्छ भन्ने कुरालाई नै एउटा प्रमुख नारा यसपटक संयुक्त राष्ट्रसङ्घले बनाएर नै यो आजको 30औं आदिवासी दिवस मनाइरहेको अवस्था छ। त्यो कार्यमा हामी अवश्य पनि हाम्रो भाषा, संस्कृति, धरोहर, सभ्यता र विकासप्रतिको परिबद्धता, त्यो वातावरणलाई जोगाइराख्ने, वन जङ्गललाई जोगाइराख्ने, प्रकृतिको पूजालाई जारी गरिराख्ने यो ढङ्गले जुन विकासलाई हामीले अनुसरण गर्नुपर्छ र हाम्रो परम्परादेखि आएको अथाह ज्ञान छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ र चिनाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने कुरामा अवश्य पनि हामी प्रतिबद्ध देखिएका छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध हुनुपर्छ र अन्तर्राष्ट्रिय मञ्चमा नेपालले जहिले पनि सगर्व रूपमा यसप्रतिको प्रतिबद्धता देखाएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। विश्व आदिवासी दिवस मनाउने क्रममा संयुक्त राष्ट्रसङ्घले ल्याएका विभिन्न घोषणापत्रहरू, अधिकारका कुराहरू, जस्तै अघि ILO 169 का कुराहरू पनि आए, यी सबै कुरा र इन्डिजिनस नेसनालिटिजहरूको हक, अधिकार, मौलिकता संरक्षण गर्नको लागि अन्तर्राष्ट्रिय सहकार्य हुनुपर्छ भन्ने कुरामा नेपाल जहिले पनि अगाडि उभिएर नेतृत्व गरिरहेको थियो। र यस अर्थमा खुसीको कुरा यो छ कि नेपालमा विश्वमा 6% आदिवासी जनजाति थिए भने, छन् भने नेपालमा 35% भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ, जुन कुरा यहाँ अभिव्यक्त भइसकेको छ। यसको अर्थमा आदिवासीको परम्परा, सभ्यता, मौलिकतालाई संरक्षण गर्ने अथवा त्यसको गर्विलो चिनारी प्रस्तुत गर्ने मुलुकको रूपमा नेपाल रहेको छ, रहन सकेको छ र यही कुरालाई प्रस्तुति गर्दै संसार सामु नेपाललाई पर्यटन प्रवर्धन, राष्ट्रिय प्रवर्धन र हाम्रो मौलिक प्रवर्धनको लागि एउटा अभ्यासको रूपमा हामीले लिइरहेका छौँ। यसलाई लिनुपर्छ, जोगाउनुपर्छ र आज अरू धेरै कुरा भन्नु आवश्यक छैन। नेपालको संविधानले नै समावेशी नेपालको परिकल्पना गरेको छ, भाषालाई भाषा आयोग गठन गरेको छ, आदिवासी जनजाति आयोग लगायत अन्य समावेशीकरणसँग सम्बन्धित आयोगहरूलाई संविधानले नै व्यवस्थित गरेको छ र तिनीहरूले हाम्रो सबै मौलिकता, परम्परा, इतिहासलाई जोगाइराख्ने, अध्ययन गर्ने, अन्वेषण गर्ने र तदनुरूपको नीति ल्याएर कार्यान्वयन गर्ने र गराउने कार्यमा उहाँहरू लागिरहनु भएको छ। त्यसको लागि हामी सबैको साथ सहयोग विदेशमा रहँदा पनि हुनुपर्छ र त्यो कार्यमा बहराइन स्थित आदिवासी जनजाति महासङ्घ बहराइनले पुर्याइरहेको योगदानको लागि पनि म प्रशंसा गर्न चाहन्छु र यहाँ रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, सबै सङ्घ संस्थाका प्रतिनिधि प्रमुख सबैको प्रतिबद्धता, सहयोग, सहकार्य रहेको छ र नेपाली राजदूतावास जहिले पनि यहाँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको छ, बढ्दै जानेछ र यस क्रममा विदेशमा रहँदा यहाँहरूले कुनै अप्ठ्यारा समस्या भोग्नु परेको अवस्थामा अवश्य पनि राजदूतावाससँग सम्पर्कमा रहेर हाम्रो सहकार्यलाई निरन्तर अगाडि बढाउनको लागि यहाँहरूलाई सधैँ सुझाव दिन, सहयोग गर्न र दूतावास पनि त्यसको लागि तत्पर छ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र आज मलाई लाग्यो यो प्रस्तुति देख्दाखेरिमा, यो प्रस्तुति आज हामीले नेपालीहरू मात्रै भएर हेरेका छौँ। यो हेर्दा यति राम्रो अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति छ, जुन मौलिक प्रस्तुति छ, त्यसलाई अबका अवधिमा हामीले बहराइनवासीहरूलाई, बहराइनमा रहेका विदेशीहरूलाई पनि देखाउन सक्छौँ भन्ने मलाई लाग्यो। यसको लागि आदिवासी जनजाति महासङ्घ र सम्पूर्ण कलाकारहरूसँग सहकार्य गरेर, समन्वय गरेर के कसरी हाम्रो प्रस्तुति बहराइनका विदेशीलाई पनि चिनाउन सकिन्छ, बहराइनीहरूलाई पनि चिनाउन सकिन्छ, प्रस्तुति दिन सकिन्छ भन्ने कुरामा हामी लाग्नुपर्ने र त्यसको लागि महत्त्वपूर्ण प्रस्तुति हामीले दिन सक्ने अवस्थामा हामी छौँ भन्ने पनि कुरा यहाँ झल्केको छ। यसै क्रममा नेपाली राजदूतावासले यहाँको बहराइनको अथोरिटी छ कल्चरलसित सम्बन्धित, त्यो अथोरिटीसँग हामी निरन्तर सम्पर्कमा पनि छौँ, समन्वयमा पनि छौँ। उहाँहरूले एउटा स्प्रिङ फेस्टिभल भनेर सबै देशका संस्कृतिहरूलाई प्रवर्धन गर्ने कार्यक्रम ल्याउनुहुन्छ। अब आगामी 2025 सालमा पनि उहाँहरूले विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ। त्यस क्रममा हामीले एउटा प्रस्तुति बहराइनी सामु, विदेशी सामु दिनको लागि सहकार्य गर्न सक्छौँ भन्ने मलाई आशा जागेको छ र मैले यो अपेक्षासहित यहाँहरूको सहकार्यको लागि म अनुरोध पनि गर्न चाहन्छु र अन्त्यमा यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको र यसमा पनि आजको यो टेक्निकल टिम, यो सबै कुराहरूको म्यानेजमेन्ट पनि नेपाली टिमबाटै, नेपाली समुदायका साथीहरूबाटै भएको पाएको छ र नेपालबाट बाजा र गाना लगायत हरेक वेशभूषा लिएर यहाँ प्रस्तुति दिनको लागि यहाँहरू सधैँ तत्पर र तल्लीन भन्नुभएको देख्दा पुनः म प्रशंसा गर्न चाहन्छु र यो कार्यक्रम सफलताको लागि सफलतापूर्वक सम्पन्न भएकोमा पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।